क्षमताभन्दा बढी यात्रु बोक्ने प्रविधिमाथि नियन्त्रण गर्न ट्राफिक प्रहरीले महेन्द्र राजमार्ग क्षेत्रमा एक्स्ट्रा सिट विरुद्ध कडाई सुरु गरेको छ। यात्रु बढाउने लोभमा सवारीभित्र थपिएका अस्थायी सिट, मुढा र कुर्सी हटाउँदै जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुले अनुगमन तीव्र बनाएको हो। अभियान अन्तर्गत हालसम्म 100 भन्दा बढी सवारी साधनबाट अनधिकृत रूपमा जडान गरिएका अतिरिक्त सिटहरू निकालिएको ट्राफिक प्रहरीले जनाएको छ। कार्यालय प्रमुख प्रहरी निरीक्षक राजन ढकालले दुर्घटना न्यूनीकरण मुख्य उद्देश्य रहेको बताउनुभयो। चालकहरू स्वयंले पनि अतिरिक्त सिटले समस्या निम्त्याउने स्वीकार गरेका छन्। धेरै यात्रु चढाउँदा गाडीको सन्तुलन बिग्रने, स्टेरिङ चलाउन असहज हुने र आकस्मिक अवस्थामा सवारी नियन्त्रण गुम्ने जोखिम रहने सवारी चालक मधुसूदन आलेले बताउनुभयो। बढी सिट राखेर सवारी चलाउँदा गाडी असन्तुलित हुन्छ। यात्रु धेरै रहँदा भिडभाडले स्टेरिङ चलाउनै गाह्रो हुने गरेको उहाँको भनाइ छ। ट्राफिक प्रहरीका अनुसार सवारीमा अत्याधिक भार हुँदा ब्रेक प्रणालीमा अतिरिक्त दबाव पर्ने, मोडमा सवारी ढाकिने र दुर्घटनाको सम्भावना बढ्ने गर्दछ। यस्ता अनधिकृत संरचनात्मक परिवर्तनले यात्रुको सुरक्षामा गम्भीर असर पार्ने भएकाले पहिलो चरणमा सचेतना र त्यसपछि कारबाहीको रणनीति अपनाइएको ट्राफिक प्रहरी निरीक्षक ढकालको भनाइ छ। अभियान जारी रहने ट्राफिक प्रहरीले जनाएको छ, जसले सडक सुरक्षामा सुधार ल्याउने अपेक्षा गरिएको प्रहरीले जनाएको छ।